ख्रिस्ट केन्द्रित जीवन भाग 46बाट हामी हेरेका छौँ। र आजको शीर्षक चाहिँ सेवक नेतृत्वको उत्तम नमुना भन्ने आजको शीर्षक हो। सेवक नेतृत्वको उत्तम नमुना। र नेतृत्व भन्ने बित्तिकै तपाईँले पास्टर अगुवालाई, मेयरलाई, वडा अध्यक्षलाई, समाजसेवीलाई मात्रै ठान्नुहुन्छ, बाबाआमालाई ठान्नुहुन्छ। बाइबलले भनेको सेवक चाहिँ हामी सबैजना सन्तहरू हौँ। जसले परमेश्वरको सत्य कुरालाई जानेछ, बुझेछ, तिनीहरू चाहिँ खासमा अगुवाहरू हुन्। इलाइट अफ the society भन्छ अङ्ग्रेजीमा। समाजका प्रबुद्ध व्यक्तित्वहरू, पढेलेखेका मान्छेहरू चाहिँ खासमा चाहिँ को हुन्? क्रिस्चियनहरू हुन्। त्यसैले यो सेवक भन्ने शब्द भन्दै गर्दा तपाईँहरूले तपाईँ आफैलाई सम्झिनु पर्ने हुन्छ। तपाईँ आफै चाहिँ अगुवा हुनुहुन्छ। आमा दिदीबहिनीहरू, तपाईँ पनि सम्झिनुहोस्, तपाईँ पनि अगुवा हुनुहुन्छ। कसको अगुवा हुनुहुन्छ? धेरैको नभए पनि तपाईँको नानीहरूको अगुवा हुनुहुन्छ। तपाईँको रहनसहन, तपाईँको बोली शब्दहरूलाई नानीहरूले टपक्कै टिप्छन्। अनि ती टिपेको शब्दहरूलाई उनीहरूले स्कुलहरूमा व्यक्त गर्छन्। स्कुलमा यो नानी कस्तो छाडा भन्दैनन्, तर यसको घर खत्तम रहेछ भनेर चाहिँ भन्छन्। त्यसको मतलब तपाईँको छाया हो नानीहरू। त्यसले गर्दा तपाईँ कस्तो बोल्नुहुन्छ, कसरी सक्रिय हुनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा नानीहरूले टपक टपक टिपेका हुन्छन्। तपाईँको नानी आज चिथर्छ भने, तपाईँको नानी फोहोर शब्द बोल्छ भने, तपाईँको नानीले कसैलाई थुक्छ भने, कसैलाई टोक्छ भने, तपाईँको नानीले फोहोर शब्द बोल्छ भने त्यो तपाईँ नै बोले हो, तपाईँको नानी होइन। त्यसैले हामी क्रिस्चियनहरूले यो कुरालाई गम्भीरतामा ध्यान दिनुपर्छ। त्यसैले गर्दा सेवक नेतृत्वको उत्तम नमुना हुनेले प्रधानमन्त्रीले देशको लागि नमुना छोड्छ, पास्टरले चर्चको लागि नमुना छोड्ला, बाउले घरमा सबैको लागि नमुना छोड्छ, आमाले आफ्ना नानीहरूको लागि नमुना छोड्छ, हुर्किएको जेठो छोरोले छोरीले भाइ बहिनीको लागि भए पनि नमुना छोडेका हुन्छन्। स्कुलमा जाने स्कुलको मोनिटर बन्छ नि विद्यार्थी, तिनीहरूले पनि क्लासमा नमुना बनाएको कारणले गर्दा नै तिनीहरू मोनिटर हुन पाउँछन्। त्यसैले सेवक नेतृत्वको उत्तम नमुना चाहिँ बाइबलले एकदम धेरै डिमान्ड गर्ने विषय हो। क्रिस्चियनिटी चाहिँ मिठो बोलेर, चिप्लो बोलेर, आकाश पताल जोडेर जीवन लापरवाही गर्ने क्रिस्चियन जीवन हुनै सक्दैन। त्यो क्रिस्चियन होइन। त्यसले गर्दा क्रिस्चियन जीवन तपाईँ भन्नुहुन्छ भने बोल्नुभन्दा ज्यादा तपाईँ जिउनुपर्छ, तपाईँ पवित्र हुनुपर्छ, तपाईँ बोलीमा सभ्यता हुनुपर्छ, तपाईँ बोलीमा नम्रता हुनुपर्छ, तपाईँमा सहनशीलता हुनुपर्छ। गलाती दुईको के अरे पाँचको 22-23 ती चरित्रहरू तपाईँको जीवनमा हुनुपर्छ। आमेन। त्यसैले आज हामीले यूहन्ना 13:1-7 हेर्नेछौँ। यूहन्ना 13:1-17 हेर्नेछौँ, खासमा 7 होइन 17 हेर्नेछौँ। कसरी पढिदिन सक्नुहुन्छ? ठुलो स्वरमा स्पष्टसँग कसले पढ्नुहुन्छ? जुरुको उठ्नुहोस्। ल, हामी ध्यान दिएर सुन्नेछौँ। यहाँ स्पष्टसँग तपाईँलाई बताइएको छ एउटा सेवक नमुना अगुवा कस्तो हुन्छ भन्ने विषयमा चाहिँ।
यहाँ यसरी लेखिएको छ, यूहन्ना 13मा येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र उहाँले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो।
जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँले मेरा गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन।
भयो, सम्बन्ध धन्यवाद पास्टर सुमन्तलाई धन्यवाद छ। हामी यसलाई यहीँ रोक्नेछौँ बाइबल पढ्ने खण्डलाई। र यो खण्डबाट एक दुईवटा प्रश्नहरू हामी राखौँ, तपाईँहरूलाई सिक्नलाई सजिलो होस् भनेर। यो खण्डबाट अवलोकनको लागि एक दुईवटा प्रश्नहरू हामी सोध्नेछौँ र त्यो प्रश्नको उत्तर चाहिँ हामी यसै खण्डबाट, तपाईँको बाइबल छ होला तपाईँसँग, आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ र यसको उत्तर हामी यसै खण्डबाट खोज्नेछौँ। नम्बर 1 मा, तपाईँ 12 चेलामध्ये एक हुनुहुन्थ्यो र येशू प्रभुले तपाईँको गोडा धुँदै हुनुहुन्थ्यो भने तपाईँले कस्तो महसुस गर्नुहुन्थ्यो भन्ने एउटा प्रश्न छ। के छ अरे? यदि तपाईँ येशूले गोडा धुँदै हुनुहुन्छ नि होइन, यहाँ 12वटा चेलाहरूको, त्यो 12जना चेलामध्ये तपाईँ आफै पनि एकजना हुनुहुन्थ्यो भने तपाईँ कस्तो महसुस गर्नुहुन्थ्यो? सारा संसारको मालिक सृष्टिकर्ता परमेश्वर उहाँ तपाईँको गोडा धुँदै हुनुहुन्छ भने तपाईँ कस्तो महसुस गर्नुहुन्थ्यो? विचार गर्नुहोस्। मैले एक दुईवटा सरल उत्तरहरू तपाईँको लागि सजिलो होस् भनेर ल्याइदिएको छु। उत्तरमा चाहिँ चेलामध्ये एक भएर येशू ख्रीष्ट तपाईँको गोडा धुँदै हुनुहुन्थ्यो भने तपाईँ अथवा म के हुन्थ्यौँ? हामी अत्यन्त नम्र हुन्थ्यौँ, लज्जितको महसुस गर्थ्यौँ। तर उहाँको महान प्रेम र सेवा भावको गहिरो छाप, गहिरो रूपमा छाप हामी कहाँ हुन्थ्यो र हामी परमेश्वरले एकदम नजिकबाट चुनेको महसुस गर्थ्यौँ, होइन? त्यही गर्थ्यौँ। त्यो भनेको चाहिँ तपाईँले कहिलेकाहीँ याद गर्नुभएको छ, तपाईँलाई एकदम समस्या परेको बेलामा कसैले त्यो समस्या ठुलो समाधान गरिदिएको मान्छे तपाईँभन्दा सिनियर, तपाईँभन्दा ठुलो कोही अङ्कल, कोही अगुवा, कोही मान्छे तपाईँले देख्नुभयो भने त्यो बेलामा तपाईँको लागि उहाँप्रति कृतज्ञ कति धेरै आउँछ कि आउँदैन? आउँछ, आएको छ। तपाईँलाई साँच्चै सङ्कट पऱ्यो भने कसैले त्यो सङ्कटबाट निकास दिएको छ भने तपाईँको हृदयमा उहाँहरूको लागि उहाँहरूले मर्न जाऊ भने पनि मर्न जाउँ जस्तो महसुस हुन्छ। मर्न जा त भन्नुहुन्न, तर त्यस्तो खालको महसुस हुन्छ। भनेको त्यति धेरै छाप पर्छ। नम्बर 2, तपाईँको गोडा संसारमा कटकटिएर सुक्खा भएको छ, होइन? अब अहिले पो हामी जुत्ता लगाएर हिँड्छौँ र म नरम छ त। तपाईँ गाउँघरको मान्छेहरूलाई याद गर्नुहोस् त, हाम्रा बाबुबाजेहरूको पहिले पहिलेको खुट्टा हेर्नु भनेदेखि पट पट फुटेर चिरा खोल्चा खोल्चा बनाएको हुन्थ्यो। अनि उहाँहरूले त्यो गोरु के अरे खसीको बोसो, दसैँमा राखेको बोसो लगाएर त्यो के गरेर उहाँहरूले त्यसलाई पुर्न खोजेको हामी देख्थ्यौँ। त्यस्तो खालको गोडा हुन्थ्यो। अहिले पो हाम्रो जुत्ता लाउँछौँ त, त्यस्तो फुट्थ्यो। अनि त्यहाँ खासमा काँटीले के अरे यो काँडाहरूले घोद्दा नि कतिचोटि काँडै भाँचिन्थ्यो, त्यस्तो बाक्लो हुन्थ्यो, कडा हुन्थ्यो। हाम्रो पनि कुनै समयमा निकै कडा थियो गाउँमा हुँदा। त्यस्तो खालको कडा र कटकटेको तपाईँको गोडा, तपाईँको फोहोरी गोडा कसले धुन सक्छ? भकारो सोर्दै गरेको त्यस्तो कटकट फुटेको गोडा तपाईँले धुन पनि भ्याएको थिएन। अब त्यस्तो गोडाको अचम्म लाग्छ मलाई अहिले भन्नलाई। कतिचोटि हाम्रो पुरानो संस्कारमा दिदीबहिनीहरूलाई दाजुभाइको गोडाको पानी खानुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त्यो दाजुभाइले खुट्टा मजाले धोएर होइन नरम बनाएर सफा बनाएर ल्याइदिँदा हुन्थ्यो। त्यो पनि त्यही उहाँहरू पनि मल सोर्दा सोर्दा कता कता खाँच लाउरा जाँदा जाँदा त्यही खाली खुट्टा लिएर आउनुहुन्थ्यो। अनि बिचरा आमाहरूले गोडा धोएर पानी खानुहुन्थ्यो। त्यो पनि अचम्मको थिचोमिचो जस्तो लाग्छ मलाई अहिले सम्झ्यो भनेदेखि। त्यस्तो खालको गोडा तपाईँको जीवनमा भएका तपाईँको समस्याहरू पनि त त्यही गोडाको कटकटेको, फुटेको, बाक्लो होइन, मल गोबर फोहोर लागेको त्यस्तै त छ नि, होइन र? त्यो गोडा जस्तै हाम्रो जीवनमा हाम्रा पापहरू पनि त्यो गोडा जस्तै छन्।
तपाईँको फोहोरी गोडा कसरी धुन सक्छन्? कसले धोइदिन सक्छ? त्यस्तै तपाईँको जीवनमा भएका तपाईँको समस्या अरूले कसरी हटाउन सक्छन् त भनेर यहाँ प्रश्न गरिएको छ। उत्तर चाहिँ मेरो जीवनका अर्थात् तपाईँको जीवनका समस्या, कठोरताहरू, अप्ठ्याराहरू, कटकटेका गोडाहरू जस्तै तपाईँको समस्याहरू जति पनि छन् आजको दिनमा तपाईँले भोग्दै गरेका, त्यो सबै चाहिँ कसरी समस्या समाधानहरू हुन्छन् त? नम्रतामा पश्चाताप गरेर प्रभुको प्रेमलाई स्वीकार गरेर मात्र सफा र परिवर्तन हुन्छ। आमेन। जसरी यहाँ प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो, आज त प्रभु त हाम्रो यहाँ त खुट्टा धुनलाई आइपुग्नु भएको छैन भने उहाँले हाम्रो त्यही खुट्टा जस्तै कटकटको हृदय, हाम्रा पाप, हाम्रो अधर्म, हामी नरक जान योग्य हुनका निम्ति हाम्रा सबै फलहरूलाई कोट्याएर कोट्याएर निकाल्ने काम कसले गर्यो? प्रभु येशूले गर्नुभयो। त्यसको लागि तपाईँले के गर्नुपर्छ त? नम्र भएर उहाँको प्रेमलाई स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ आफ्नो सबै पापहरूको लागि, प्रभुको प्रेमलाई स्वीकार गर्नुपर्छ। त्यसमध्ये पछि मात्रै तपाईँको हृदय सफा र परिवर्तन हुन सक्छ र त्यही हृदय सफा र परिवर्तन भएकोहरू मात्रै स्वर्ग राज्यमा प्रवेश गर्न पाउँछ। सफा नभएकाहरू चाहिँ अनन्त अनन्तको आगोमा सधैँको सधैँको लागि जल्नुपर्छ। त्यही नजलोस् भने येशू ख्रीष्ट आउनुभएको कारणले गर्दा र त्यही नजल्नु भन्नकै लागि पनि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ, ग्रहण गरेका हौँ र उहाँको बाटोमा हिँडेका हौँ। कसले देखाएको छ र भनेर धेरैले भन्छन्। तल कतिजना स्कुटरमा आउनुभएको छैन, कतिजना मोटरसाइकलमा आउनु, को को मोटरसाइकलमा आउनुभएको छ? मोटरसाइकलमा आउनुभएको छैन तपाईँहरू। अब मैले यहीँ बसेर ल फेरि तिम्रो मोटरसाइकल मलाई देखाऊ, होइन भने तिम्रो कुरा चाहिँ कसरी पत्याउनेवाला छैन, पत्याइँदैन भनेर यदि मैले ठोक्वा गरेँ भने, वाद विवाद गरेँ भने, डिस्कस गरेँ भने उसले उसको मोटरसाइकल मलाई यहाँ देखाउनु मिल्छ? मिल्छ? फुपू तपाईँको स्कुटी देखाउनु मिल्छ? मिल्दैन। यहाँ न्यु खोज्यो भने जति न्यु खोजे पनि न्यु मिल्दैन। अब त्यो मोटरसाइकल साँच्चै पत्रुसको के अरे फिलिपको मोटरसाइकल अर्थात् शान्ति दिदीको मोटरसाइकल तल छ भनेर यदि हेर्न, यदि साँच्चै हो कि होइन भनेर थाहा पाउनलाई के गर्नु पर्यो त? त्यहाँ तल जानुपर्छ। तर यदि तल गएपछि फर्केर आउनु पाउँदैछ भन्यो भने चाहिँ के गर्नु त? तपाईँ जानुहुन्न। जानै पर्ने अन्तिम दिन आएपछि मात्रै जान चाहनुहुन्छ, गएपछि त फर्कन मिल्दैन। हो, त्यस्तै जसरी मोटरसाइकल तल छ भन्ने कुरा अहिले यहाँ देखाउन मिल्दैन, तर छन चाहिँ छ। त्यस्तै स्वर्ग र नर्क भन्ने कुरा यहाँ देखाउन मिल्दैन, तर त्यहाँ गएपछि चाहिँ देखिन्छ। यो सत्य हो, यो वास्तविक छ। त्यसलाई जतिसुकै तपाईँले बाना भने, मैले अहिले भर्खर यहाँ बाजी 1 लाखको बाजी राखे नि हुन्छ, किन यहाँ मोटरसाइकल ल्याउन मिल्दैन? ठुला गफ गर्न पनि मिल्छ, डिस्कस गर्न पनि मिल्छ, र्याख र्याख बनाउनु पनि मिल्छ यहाँ। तर सत्य कुरा चाहिँ फिलिपलाई थाहा छ, किन उसको मोटरसाइकल तल छ। तर मैले यहाँ छैन कि छैन भन्न मिल्छ, किनभने यहाँ देखाउन मिल्दैन उसले। स्वर्ग र नर्क भने ठ्याक्कै त्यही हो मित्रहरू। त्यसले गर्दा यसमा there is no confuse. तपाईँ दिमागमा कहिले पनि यसमा डाउट नगर्नुहोस्। तपाईँ अहिले चेतनामा हुनुहुन्छ, त्यसले तपाईँलाई लाग्छ संसार जे छ यही हो नि। याद गर्नुहोस्, तपाईँको बाबामा भर्खर जन्मे बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ याद गर्नुहोस्, तपाईँ अहिले त चेतनामा हुनुहुन्छ नि, सबै तपाईँलाई थाहा छ। याद गर्नुहोस्, तपाईँ मृत्युको शय्यामा सुतिसके पछाडि तपाईँ कहाँ हुनुहुनेछ? के ठुलो कुरा गर्ने हामीले? किन धेरै जान्ने पल्टिनु खोजेको? नम्रतामा जे कुरा हो, जे कुरा परमेश्वरको हो, जे सत्य हो, त्यो कुरामा लागिरहनु चाहिँ हाम्रो कर्तव्य हो। चेतना आउनुभन्दा पहिले, जन्मिनुभन्दा पहिले पनि हामीलाई खासै थाहा थिएन नि। अब अहिले जन्मिसकेपछि ठुल्ठुला गफहरू मिल्छ, आकाश पाताल जोड्न मिल्छ, तर मृत्युको शय्यामा पुगिसकेपछि पनि थाहा हुँदैन कहाँ जाँदैछु, थाहा छ? अब थाहा पाएको भने अहिले मात्रै हो, किनभने हामीलाई परमेश्वरको वचनमा उहाँले बताइदिएको कारण चाहिँ थाहा छ, नत्र हामीलाई त्यो पनि थाहा छैन। त्यसैले संसारमा जति पनि येशू ख्रीष्टलाई नचिने मान्छेहरू बडो फाइ फुर्ती डिस्कार्ड निखोज बिचरा, मलाई एकदम धेरै उहाँहरूप्रति रिस उठ्दैन, मलाई माया लाग्छ। उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन मित्रहरू। तपाईँलाई भर मैले सोधेँ, मैले जसको नाम लिन्छु तपाईँले हजुर भनेर भन्नुहोस् ठुलो स्वरमा। शान्ति दिदी, मैले शान्ति दिदी भनेर भनेको, उहाँले हजुर भन्नुभयो। अब यो मैले शान्ति दिदी भनेर पठाएको जुन शब्द छ, त्यो शब्द उहाँको कानमा त पऱ्यो, यो कानमा, यो कानको कहाँनिर मिसन छ त? कुन मिसनले यो मैले शान्ति दिदी भनेर भनेको कुरा उहाँलाई थाहा थियो त? कहाँनिर बनाएको छ त्यो मिसिन? त्यो मिसिन कस्तो छ त?
अर्को बनाउन मिल्छ मिल्दैन त्यस्तो मिसिन? अहिलेसम्म बनाएको छ कि छैन त? छैन। अनि उहाँले हजुर भन्दै गर्दाखेरि त्यो हजुर भनेर बज्ने कुन चाहिँ रेडियो छ त भित्र? कुन रेडियोमा मैले भने शब्द गरेर ठोकेर अनि फेरि हजुर भन्ने शब्द बनाएर निक्लेर आएको त? कसैलाई थाहा छ? यति त थाहा छैन अनि ठुल्ठुलो गफरे हुन्छ। मैले भर्खर गरेको एक्सपेरिमेन्ट त थाहा छैन, अनि ठुल्ठुलो गफ गर्नु। आकाश पृथ्वीको गफ त होइन, अझ स्वर्गसम्म गफ गर्ने। स्वर्ग त के गर्ने, यस्तो हुन्छ, कहाँ हुन्छ नि, हुँदैन नि, सबै कुरा भन्न मिल्छ। त्यस्तो होइन। त्यसैले नम्र हुने परमेश्वरले, त्यो पनि परमेश्वरले यत्तिकै हावामा कथा भने जस्तो भने हो र, दन्त्य कथा जस्तो हो र। यो प्रमाणित भएको कुराहरू छन्, बाइबलले बताएको कुराहरू। यस्तो हुन्छ भने त्यो पहिले नै पछि भयो, यस्तो हुन्छ भने उहिले नै फेरि पछि भयो। यस्ता कैयौँ घटनाहरू गरिसकेपछि मान्छे नतमस्तक भएर येशू ख्रीष्टलाई विश्वास गरेको हुन्। अहिलेसम्म संसारमा कुनै वैज्ञानिक मेल खाने प्रुफ भएको यदि धर्म अथवा विश्वास अथवा आस्था छ भने त्यो क्रिस्चियनिटी नै हो। त्यसै गर्व गर्नुहोस्, तपाईँ कुनै रे अरे कुनै गुरुको पछि लागिरहनु भएको छैन, तपाईँ विश्व ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर पछाडि हुनुहुन्छ। नम्बर 3, एक अर्काको गोडा धो भन्ने येशूको आज्ञाको वास्तविक अर्थ चाहिँ के होला तपाईँको विचारमा? ल गोडा धो भनेपछि अब गोडा धुन पर्यो त भने बाटा ल्याउने, तौलिया ल्याउने अनि भर्खर गोडा धुन थाल्ने हो त? आवश्यक पर्यो भने त्यो पनि गर्ने, तर त्योभन्दा ज्यादा के हो? तपाईँसँग उत्तर छ, मलाई थाहा छ, तर उत्तर चाहिँ मैले सरल सरल रूपमा तपाईँलाई बताइरहेको छु। यहाँ एक अर्का गोडा धो भन्ने येशू ख्रीष्टको आज्ञाको वास्तविक अर्थ भनेको नम्र भएर एक अर्काको सेवा गर्नु, प्रेमपूर्वक एक अर्काको बोझलाई बोक्नु, एक अर्कालाई मन दुख्ला कि भनेर ख्याल गरी गरिकन शब्द चयन गरेर बोल्नु, एक अर्कालाई उत्साह दिनु, एक अर्का खाँचो अभावमा सहायता पुर्याउनु, लोभी कन्जुस भएर नबस्नु, आफ्नो कुरा लाद्नको लागि, आफ्नो कुरा भन्नको लागि यहाँ सुन्ने यहाँ सुन्ने कोट्याइ कोट्याइकन उसलाई बोल्नै नदिकन आफ्नो मात्रै कुरा नभन्नु, अरू कुरा बढी सुन्नु, आफू कम बोल्नु। मेरो पनि समस्या हो यो, नेता पास्टर मास्टर धेरै बोल्छन्, कामै बोल्ने छ। अहिले पनि त तपाईँहरू सबैलाई चुप लाग भनेर म मात्रै बोलेको छु नि, होइन? यो चाहिँ अब बाध्यता छ। तर खासमा चाहिँ हाम्रो एउटा मुख छ, दुईवटा चाहिँ कान छ, अनि अर्को दुईवटा आँखा पनि छ। दुईवटा आँखाले बोल्नुभन्दा पहिला हेर्नुपर्छ, हेर्नुपर्छ, अलग अलग एङ्गलले हेर्नुपर्छ, त्यसको वास्तविकतामा पुग्नलाई कोसिस गर्नुपर्छ आँखाले हेरेर। त्यसरी कानले सुन्नुपर्छ, सुने सुने गर्नुपर्छ, बल्ल सोचेर बोल्नुपर्छ। धेरै बोल्ने मान्छेको भन्दा कम बोल्ने मान्छेको साथी हुन्छ। धेरै बोल्ने मान्छेको भन्दा कम बोल्ने मान्छेको चाहिँ घनिष्ठ साथीहरू हुन्छ। किन कम बोल्ने मान्छेले चाहिँ अर्को मान्छेको, अर्को साथीको कुरा धेरै सुन्छ, अनि बोल्ने मान्छेको समस्या चाहिँ बोलिसक्दा नै आधी उधी समस्या समाधान हुन्छ। धेरैचोटि अरूले बोल्न खोज्छ तर सुन्न पर्ने मान्छेले नसुने बिचमा कुरा काटेर आफ्नो कुरा फेरि धेरै बोलेको कारणले गर्दा त्यो साथी आफूले पुरै भन्न नपाएकोमा मन दुखाइ दुखाइकन एकचोटि सहन्छ, दुईचोटि सहन्छ, अन्तिममा ऊ तपाईँबाट टाढा हुन थाल्छ। त्यसैले कम बोल्नुहोस्। म पनि कोसिस गर्छु हामी कम बोलौँ, तर धेरै हेरौँ, धेरै सुनौँ, एकअर्काको सेवा गरौँ, अर्कोलाई आफू जस्तै ठान्नु पर्यो। अर्कोलाई प्याच्च भन्दा धेरैचोटि तपाईँहरू संसारका मान्छेहरूलाई याद गर्नु, उनीहरू के भन्दा यसलाई दुखाउन सकिन्छ भने शब्द खोजी खोजी दुखाउन खोज्छन्, शब्द खोजी खोजिकन बोल्छन्। कुकुरभन्दा यो बढी रिसाउला कि गधाभन्दा चाहिँ बढी रिसाउला भनेर विचार गरेर अनि कुन चाहिँ बढी भन्दाखेरि चाहिँ यो बढी रिसाउँछ भनेर त्यस्तो शब्द चयन गरेर भन्छन्। त्यो हुन्छ नि लासलाई घोचेको, त्यो भाटोले घोचे जस्तो घोच्ने, हरेक शब्द बोल्दाखेरि चाहिँ छस छस हान्ने, जे कुरा सुन्नै मन छैन उसलाई त्यही कुरा कोट्याइ कोट्याइ क्या, त्यो गुइएको नि के भन्नेले कोट्याइ जस्तो, त्यस्तो बानी हुन्छ मित्रहरू। यो हाम्रो संस्कार त्यस्तो छ। म त त्यस्तो थिएँ अब भन्न मिल्दैन। हामी क्रिस्चियनले चाहिँ फरक संस्कार गर्नुपर्छ। त्यो भनेको बाइबलको संस्कार। बाइबलको संस्कार भनेको चाहिँ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने, आमेन। अरूलाई माया गर्ने, आफू भइ नभइकन अर्कोको खाँचो टार्ने, आफूलाई खाना ठिक्क परेको अर्को पकाउने चामल छैन भने पनि त्यही बेलामा अर्को कोही मान्छे भोकमा गएको छ भने त्यसलाई खुवाएर पठाउने। आफ्नै गोजीमा छैन भरे के ल्याउँ, त्यही अर्को खाँचो पऱ्यो भनेदेखि त्यही गोजीमा भएको अलिकति पनि उसलाई दिने। अर्कोले हामीलाई एकदम मन दुख्ने गरी भन्यो भने पनि उसलाई मन दुख्ला भन्ने डरले केही नभनिकन चुप लाग्ने, हस् हस् लु भइगयो त, अहिले जान्छु नि है भन्ने। आउनु त मुखभरि जवाफ आउँछ नि, कसलाई को भन्दा को कम छ र। तर क्रिस्चियनले मुखभरि आएको जवाफ बोल्दैन, बोल्न मिल्दैन। किन ऊ परमेश्वर स्वरूपमा बनेको भने त्यसले पो म परमेश्वर बनेको स्वरूपमा बनेको भन्ने उसलाई थाहा छैन र ऊ आज मनपरी गरेर मलाई दुखाउँदैछ त। मलाई त थाहा छ त त्यो मान्छे जोसुकै भए तापनि परमेश्वर स्वरूपमा बनाएको मान्छे हो, त्यो परमेश्वरको छोरा हो, छोरी हो। अनि मैले त उसलाई परमेश्वरकै रूपमा आदर गर्नुपर्छ। उसले मलाई थप्पड हान्दा पनि मैले क्षमा गर्नुपर्छ। भइगयो नि त, ठिकै छ नि त, के भयो त भन्नुपर्छ मित्रहरू। अरूले हेर्दा नामर्द देखे तापनि हामीले नामर्द हुन रेडी हुनुपर्छ। किन चर्को बोलेर न्यु खोजेर जित्ने धेरै छन्, तर प्रेमले जित्ने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। त्यसो हामी क्रिस्चियनहरूले चाहिँ डाँको ठुलो गरेर, गर्दनमा नसा फुलाएर, बोलेर, झङ्गालेर गरेर कोही तलाइनेवाला छैन। त्यसो तलाउनु परे पनि छैन। हामी त्यसो गर्दैनौँ। हामी जस्ट लभ लभ लभ। त्यसो उनीहरूले चाहिँ किन त्यसो गरेका त? उनीहरूको संस्कारै त्यस्तो छ, उनीहरूको फिलोसफी नै त्यस्तो छ, उनीहरूले सिकेकै त्यस्तो छ, उनीहरूको आइडल भनेका चिजहरू नै त्यस्तै छन्। तर तपाईँको त आइडल त्यस्तो छैन। उसले त आफ्नो आइडललाई पछ्यायो ठिकै हो नि त, उसले घोच घोचेर हान्यो भन्यो भन्नुहोस् नि त, उसले कुट्यो कुट्यो नि त, किन त्यसको आइडलै त्यस्तो छ, उसले सिकेकै त्यस्तो छ, उसले जानेकै त्यस्तो छ, उसको फिलोसफी त्यस्तो छ, उसको संस्कारै त्यस्तो छ। तपाईँ क्रिस्चियनको संस्कार के छ त? तपाईँ क्रिस्चियनको संस्कार के? येशूको संस्कार छ। येशूको संस्कार के छ त? आफूलाई मार्नलाई पिता यिनीहरू के गर्छन्, यिनीहरू जान्दैनन्, क्षमा गरिदिनुहोस्। प्रेम मित्रहरू, प्रेम। तपाईँलाई थाहा छ अहिले पछिल्लो समयमा येशू ख्रीष्टले यो प्रेमको सन्देशबाट विश्व क्याप्चर गरेर विश्वको सबभन्दा धेरै मान्छेहरूले येशूलाई पछ्याएको कारणले गर्दा अहिले थुप्रै गुरुहरूले पनि प्रेमको विषयमा सिकाउँछ। रजनीशले प्रेमको विषयमा सिकाउन थालेका छन्। रजनीशले, ओशोवालाहरूले प्रेमको कुरा सिकाउँछन्, सतपाल महाराजवालाहरूले प्रेमको कुरा सिकाउँछन्, अर्को कुनै के महाराजहरूले प्रेमका कुरा सिकाउँछन्। प्रेम प्रेम प्रेम। आजकल तिनीहरूको पनि गुरु चाहिँ को? येशू नै हो। आमेन। किनभने उनीहरूले थाहा पाए नेपोलियन बोनापार्टले के भने रे, विश्व विजेता भनेर चिनिन्छ। उहाँले असम्भव भन्ने शब्द शब्दको डिक्सनरीबाट हटाइदियो भनेर भनेको थिए। तर त्यही नेपोलियन बोनापार्टले मर्ने बेलामा अन्तिममा भनेछन्, म यत्रो संसार विजेता भएँ, आज म मर्ने बेलामा आइपुगेँ, तर मेरो पछाडि एकजना पनि छैन। किन त्यो एउटा चार्मिङ थियो, एउटा बिन्दु थियो, त्यसपछि सिद्धियो, तहस नहस भयो। अनि उसैले भनेछ, आफूलाई काट्नेहरूलाई, आफूलाई मार्नेहरूलाई, आफूलाई भाला हान्नेलाई, आफूलाई काँटी ठोक्नेलाई, आफूलाई कोर्रा हान्नेलाई त्यो येशू ख्रीष्टले चाहिँ पिता यिनीहरू के गर्छन् जान्दैनन्, क्षमा दिनुहोस् भनेर भन्यो। प्रेमको कुरा सिक्यो। आज त्यही नम्र नामर्द हुत्यारा येशूको पछाडि चाहिँ आज करोडौँ मात्र होइन अरबौँ मान्छेहरू छन्, तर मेरो एउटा पनि छैन। त्यसै को शक्तिशाली रहेछ? धेरै बोल्ने शक्तिशाली रहेछ कि कम बोल्ने शक्तिशाली छ? दादावाला शक्तिशाली रहेछ कि हुत्यारावाला शक्तिशाली रहेछ? रिस देखाउने शक्तिशाली रहेछ कि प्रेम देखाउने शक्तिशाली रहेछ? मित्र, आज संसारमा क्रिस्चियनिटी किन बढेको छ तपाईँलाई थाहा छ? यही प्रेमको कारणले गर्दा हो। यही प्रेम, प्रेम, प्रेम। चामलका बोरा बाँड्छौ भने पनि अब नौलाई बाँड्यो त नि, तिमी नि बाँड नि त। प्रेमले बाँड भन्छ, प्रेमले नाङ्गो छ भने दिए भन्छ, प्रेमले गोजीमा ए मेरो चाहिन्छ भन्दैन, बच्चा फिस तिर्नु भन्दैन, त्यो प्रेमले त्यो बच्चा फिस भोलि तिर्नु होला, अहिले चाहिँ यो भोको रहेछ यसलाई दिउँ भन्छ। यही प्रेमले आज संसार तहस नहस भएको छ, भनेको बदलेको छ, आमूल परिवर्तन भएको छ। यो प्रेम मित्रहरू, मलाई थाहा छ म इन्डियामा मिसनरीको रूपमा काम गर्दै गर्दा हाम्रा झुप्पडपट्टि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्थे। सुकुम्बासी बस्ती पनि, सुकुम्बासी यहाँ त राम्रो घर हुन्छ, त्यहाँ त प्लास्टिक नै छोपेर प्लास्टिकले नै पर्खाल बनाएको हुन्थ्यो त्यहाँ, अनि बाहिरबाट यसो माटोले छोपेको हुन्थ्यो त्यहाँ। त्यस्तो घरभित्र नेपालीहरू बस्छन् त्यहाँ कति ठाउँमा। अनि ती ठाउँहरूमा हामी सेवा गर्दै गर्दा साधारण सिटामोल खाएर ज्वरोले 3 दिन 4 दिन सुतेका हुन्थे मान्छेहरू। साधारण घाउला ठाउँमा इन्फेक्सन भएर त्यो सफा गर्न नपाएर मान्छेहरू कैयौँ दिनसम्म बिमारी भएका हुन्थे। उपचार गर्न नपाएर टिभी लाएर मान्छेहरू घरमा सुतिबसेका हुन्थे। त्यस्ता मान्छेहरूलाई जब हामीले उठाउने, सेवा गर्ने, माया गर्ने गऱ्यौँ नि, तिनीहरूको हामी गार्जेन जस्तै थियौँ। हुन त हामीभन्दा ठुल्ठुला थिए, तर उनीहरूको लागि हामी गार्जेन जस्तै थियौँ। हामीले नेपाली भाषाको क्रान्ति गऱ्यौँ, त्यहाँ नेपाली भाषा बोल्न सक्ने बनायौँ त्यहाँका दाजुभाइ दिदीबहिनीलाई। उहाँहरूको कुनै पनि समस्याहरू हामीलाई बाँड्नुहुन्थ्यो। हामीले मिल्यो भने पुलिस चौकीमा गएर भन्न पर्ने थियो भन्थ्यौँ। हामीले लगेर मिसन हस्पिटलमा भर्ना गरेर यति चामल छ भने चामल गएर घर लगेर किनेर खानिदिन्थ्यौँ। त्यसैले आज त्यहाँ नेपाली मण्डलीहरू हिमाचलभरि छ। अनि त्यहाँबाट मिसनरीहरू बनेर दिल्लीमा, कलकत्तामा मिसनरीहरू छन्, आज त्यहाँ सेवाकाई गर्दछन्। मसँगै हिजो मात्रै आउनुभएको रहेछ, मसँगै मैले नै सुसमाचार सुनाएर ल्याएको, मसँगै तालिम गरेर एउटा बहिनी हुनुहुन्छ, उहाँ आज पनि 33 वर्ष सेवाकाई गर्नुहुन्छ, उहाँ अविवाहित हुनुहुन्छ, ऊ यहाँ पर बस्नुहुन्छ। त्यस्ता कैयौँ मेरा साथीभाइ छन्, चेलाहरू छन्, जसलाई मैले हिजो प्रभुमा डोराएँ, आज मलाई फोन गरेर उत्साह दिन्छ। आमेन। त्यसरी मित्रहरू, येशू ख्रीष्टको तरिका अचम्मको छ। त्यसरी यो गोडा धुने भन्ने कुरा प्रभुले खासमा के सिकाउनु खोज्यो भने, म गुरु र प्रभु भइकन पनि, विश्व ब्रह्माण्डको मालिक सृष्टिकर्ता भइकन पनि, सबै कुरा मेरो अधीनमा हुँदाहुँदै पनि म नम्र भएर जसरी तिमीहरूको खुट्टा धोएको छु, तिमीहरू पनि हदैभन्दा तल गएर भए पनि अरूको सेवा गर भन्ने कुराको लागि उहाँले यो मर्नेभन्दा अघिल्लो दिन बेलुका उहाँले चेलाहरूलाई गोडा धोइदिनु भएको थियो। यो नमुना सिकाउनु थियो। त्यसैले त चेलाहरूले यो देखेको कारणले गर्दा, त्यो महसुस गरेका कारण तिनीहरू मर्नसम्म तयार भए। यदि तपाईँ साँच्चै क्रिस्चियन हो भने तपाईँ परमेश्वर वचनभन्दा बाहिर जानै सक्नुहुन्न, बरु मर्नुहुन्छ। तर तपाईँ साँचो क्रिस्चियन होइन भने चाहिँ तपाईँ स्वार्थ नपुग्ने बित्तिकै तपाईँ गनगन गर्न थाल्नुहुन्छ, चर्च छोड्न थाल्नुहुन्छ, त्यस्तै बरु विश्वास छोड्नुहुन्छ, चर्च आउनु छोड्नुहुन्छ। त्यसरी मण्डलीको गुरुबाहरूले घरेलु सङ्गतिमा, घर सङ्गतिमा, चर्चमा लगातार सिकाएको कुरा चाहिँ तपाईँले ईश्वरलाई साँच्चै चिन्नुहोस्, येशूमा भिज्नुहोस् भन्नकै लागि हो सबै मेहनत गरेको। अब हामीले मोटामोटी कुराहरू सकिसकेका छौँ। अहिले चाहिँ हामी परमेश्वर आवाज सुनौँ। यत्रो बेर सुन्नुभयो, गोडा धुनु भने के रहेछ भन्ने विषयमा सेवक नमुना अगुवा कस्तो हुँदो रहेछ भन्ने कुरा हेऱ्यौँ। अब हामी एकछिन आँखा बन्द गरौँ र तपाईँ एकछिन मनमा सोच्नुहोस्, के तपाईँ आज येशू ख्रिस्ट आफै त त्यत्रो सेवा गर्न तयार हुनुहुन्छ कि तपाईँमा त्यो सेवाको हृदय छ त? भएदेखि त मैले यो फोहोर धुलो रहेछ यहाँ भनेर सम्झाउनु पर्दैन थियो होला, बाहिर जुत्ता मिलाएन भन्न पर्दैन थियो होला। यहाँ त कसले मौका पाउन सेवा गरौँ भन्ने तपाईँहरूमा हानथाप हुनुपर्थ्यो। हामीले चेलापनमा यस्ता कुराहरू धेरै सिकाएको थियौँ र हामी हानथाप गर्थ्यौँ सेवा गर्न निम्ति, अर्काले खाएको भाँडा धुन निम्ति, खाना पकाउने अर्काको पालोमा आफै गएर पकाएर सहायता गरेर भए पनि हामी मान्छेहरूलाई प्रेम कहाँ देखाउँ भनेर हामी कोसिस गर्थ्यौँ। प्रेम देखाउनु दुई तिन तरिका हुन्छ। नेपालमा पनि प्रेम त देखाउँछन्, तर गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्रै देखाउँछन्, अरू चाहिँ त्यति धेरै देखाउँदैन। हामीलाई थाहा छ कि त बाबाआमाले छोराछोरीले कर्म परेर देखाउँछन्। यदि होइन भने केही पनि नपाउने आशै नराखिकन गर्ने प्रेम चाहिँ मित्रहरू क्रिस्चियनले मात्रै गर्न सक्छ अनि क्रिस्चियनले गर्न सक्नुपर्छ। र हामी हाम्रो चेलापनको बेलामा हामी यस्ता कुरा धेरै सिकेका छौँ अनि त्यसको प्रभाव होला। अहिले पनि म मेरो श्रीमतीलाई सोध्न सक्नुहुन्छ, मैले खास म खाना खाएपछि त्यहाँ मेरो थाल मात्रै बाँध्दैन, त्यहाँ भाँडा रहेछ भने अरू पनि म माझेको हुन्छु। म आफै पनि धारो नहुँदा चाहिँ अलि अल्छी लाग्छ, मेरो त घरा छ, सिङ्क छ किचनमा। अनि मैले त्यही कुरा मेरो चेलाहरूलाई सिकाउनुपर्छ, घर आमालाई सहायता गर, श्रीमतीलाई सहायता गर भन्दा सिकाउनु, तपाईँहरू बरु मोबाइल खेलेर बस्नुहुन्छ तर सहायता गरौँ भन्नुहुन्न। अनि तपाईँहरू चेला बन्न चाहनुहुन्न। चेला बन्ने हो भने प्र्याक्टिकल हो, व्यवहारिक हुनुपर्छ। तपाईँले काम गर्नुपर्ने हुन्छ। हामी अहिले त हाम्रो मिसिन छ, नत्र भने पहिले हामी लुगासँगै मिलेर धुन्थ्यौँ। अनि मेरो कैयौँचोटि लुगा धुँदै गरेको कुराहरू कहिले मान्छेहरूले यत्तिकै फोटो खिचेर राखिदिन्थे। ऊ पर पनि, पर चर्च हुँदा पनि त्यहाँ नाली यत्रो भरिसक्यो भने त विश्वास कसरी उठाउन चाहनुहुन्न थियो। अनि म आफै कतिचोटि म आफै उठाइरहेको हुन्थेँ। त्यो मैले उठाएको छु, तपाईँहरू पनि देख्नुहोस् र सिक्नुहोस् भनेर उठाएको। खासमा चाहिँ कति सिक्नु त मलाई थाहा छैन, तर मित्रहरू हामी हरेकले कसरी कसरी नमुना बनाउनुपर्छ। तपाईँको बोली व्यवहार कस्तो क्रिस्चियन जस्तै रहेछ भने कसरी तपाईँलाई भनेको छ भने तपाईँले बुझ्नु, तपाईँले काहीँ न काहीँ नमुना देख्नु भएको छ। त्यसले मान्छेहरू तपाईँलाई देखेर प्रभावित भएका छन्, किनभने तपाईँले नम्र बोल्नुभयो होला, सेवा गरिदिइराख्नु होला, केही स्वार्थ लिनु भएन होला, उसलाई काहीँ दुःख दिनु भएन होला, सायद उसले अलिक चर्को बोल्दा तपाईँ सहनुभयो होला, त्यसले तपाईँ क्रिस्चियन रहेछ भने उसले थाहा पाएका हुन्। मित्र क्रिस्चियन भनेर थाहा पाउने चाहिँ व्यवहारबाट हो, धेरै चर्को बोलेर होइन। त्यसो हामी एकछिन आफैलाई नम्र बनाउँ अनि प्रभुको आवाज सुनौँ। प्रभुले तपाईँको जीवनमा सायद केही केही कुराहरू सुधार गर्न चाहनुहुन्छ, सुधार गर्न चाहनुहुन्छ तपाईँ सुध्रिन्छ भने प्रण पनि गर्नुहोस्।
मलाई पनि थाहा छैन, सायद प्रभुले तपाईँलाई यसरी भन्दै हुनुहुन्छ होला, जसरी आज तिमीहरूले सिक्यौ, मेरो नमुना हेऱ्यौ, तिमीहरू पनि नम्रता देखाऊ भन्नुहुन्छ होला, एकअर्का प्रेम गर भन्नुहुन्छ होला। जसलाई पनि मान्छे चाहिँ हुनु पर्यो, त्यसलाई प्रेम गर्नै पर्यो। मान्छे मात्रै होइन मित्रहरू, जनावरलाई पनि, पशु पन्छीलाई पनि अन्नेसरी मार्न हुँदैन। प्रेम गर, सेवा गर, एक अर्काको लागि आदर्श भएर सेवा गर भन्नुहुन्छ परमेश्वर तपाईँलाई। आफ्नो घमण्ड छोड भन्नुहुन्छ होला, जिद्दी गरेर छोड भन्नुहुन्छ होला, धेरै बोल्न छोड भन्नुहुन्छ होला, कम बोल भन्नुहुन्छ होला, थुप्रै कुरा भन्न सक्नुहुन्छ। लोभ नगर भन्नुहुन्छ होला, जिद्दी नगर भन्नुहुन्छ होला, भरोसा गर भन्नुहुन्छ होला, जे पनि बोल्न सक्नुहुन्छ अहिले। यसै गरी अब हामी एकचोटि फेरि आँखा बन्दै गर्नुहोस्। तपाईँलाई परमेश्वर जे जे बोल्नुभयो त्यसमा सरी भन्नुहोस्, अनि म व्यवहारमा उतार्छु पनि भन्नुहोस्। नमुना बन्नुभएछ भने नमुना बन्न कोसिस गर्नुहोस्। मित्र, नमुना चाहिँ सरकार प्रमुख भएपछि, मन्त्री सांसद भएपछि देखाउने होइन। नमुना तपाईँ देखाउने मान्छेले यहीँ घरमा पनि देखाउनुहुन्छ, यही चर्चमा पनि देखाउनुहुन्छ। तपाईँ कस्तो मान्छे हो भन्ने कुरा मूल्याङ्कन भइरहेको हुन्छ, परमेश्वरले गर्नुहुन्छ, त्यहाँको अगुवाहरू पनि गरिरहेको हुन्छ। तपाईँलाई के जिम्मेवारी दिने नदिने, भोलि कुनै पनि सेवकाईमा उतार्ने नउतार्ने पनि उहाँहरूले याद गरिरहनु भएको हुन्छ। तपाईँ आजै व्यवहारिक हुनुहोस्। तपाईँलाई आज मौका छ, न त मौका लिन्छु भन्दा भन्दै तपाईँ बुढो बुढो हुनुहुनेछ तपाईँ आफै पनि। अब हामी प्रण गरौँ, प्रभुले बोल्नुभएको कुरा म व्यवहारमा उतार्छु भनेर हामी प्रार्थनामा प्रण गर्नेछौँ। फिलेमोन, मसँग दोहोऱ्याउनुहोस्। प्रभु येशू, मैले आजको वचनबाट हेरेँ, सुने। प्रभु येशू, म आज तपाईँ परमेश्वरको अगाडि, स्वर्गदूतको अगाडि, गुरुबाको अगाडि, मण्डलीका पवित्र जनको अगाडि आज म यो प्रण गर्दछु, म यो प्रतिज्ञा गर्दछु कि तपाईँले सिकाउनु भएको नम्रता, प्रेम र सेवाको मार्गमा हिँड्नेछु। म मेरा दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्नेछु, एक अर्काको बोझा बोक्नेछु। मलाई तपाईँको वचन व्यवहारमा उतार्ने मन, शक्ति, तदारुकता, आज्ञाकारिता दिनुहोस्, सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।